नमस्कार सम्पूर्णमा। म अहिले इभिनिङ टाइम ठ्याक्कै म यो धरानको मङ्गलबारे चोकमा आइपुगेको छु। यो मङ्गलबारे धरान 11 को मङ्गलबारे चोक पुरानो बजार, यहाँनिर मङ्गलबार चाहिँ हटिया पनि लाग्ने गर्छ र त्यही भएर सायद यो मङ्गलबारे चोक भनिएको होला। ल यहाँ विशेष गरी म यहाँ आउनुको कारण चाहिँ अहिले इभिनिङ टाइममा यो मङ्गलबारे चोकदेखि सिधै दक्षिणतर्फ जाने बाटो चाहिँ एउटा हिँड्न पनि गाह्रो हुने गरी खरे खोला जस्तै बगरैको रूपमा परिणत भइसकेको बाटोलाई चाहिँ तत्काल यहाँ चाहिँ के अरे हाम्रो गिटी बालुवाहरू भरेर त्यसलाई चाहिँ रोलरले पेल्ने र डोजरले समाउने काम हुँदैछ र कुनै पनि कामहरू प्रायोरिटी बेसमा तत्काल इमर्जेन्सी गर्नुपर्ने काम भएकोले यो काम तदारुकता साथ भइरहेको छ। र विगतमा एउटा दुःखद घटना घटेको ठाउँ पनि हो यो। यहाँको जुन ड्रेनबाट बगेको पानीले एकजना विद्यार्थी भाइलाई बगाएर उहाँको निधन पनि भएको थियो पोहोर जुन यो असोज 13 गतेको बाढीले। भने त्यही बाटो चाहिँ एउटा खरे खोलाको रूपमा परिणत भएको बाटोलाई श्रमदान मार्फत चाहिँ एउटा बाटोको लेभलमा ल्याइएको थियो र अहिले विशेष गरी धरानमा पानी पर्दा ठुलो बाढी आउने, रोड रोडमा कुद्ने भएको कारणले गर्दाखेरि पनि यो क्षतिहरू भइरहेको छ र त्यसलाई तत्काल प्रायोरिटी बेसमा चाहिँ काम हुने गरिरहेको छ। म तपाईँहरूलाई यसको दृश्य देखाउँदैछु, हेर्दै जानुहोला। Sanjeev Das Vlog share, like and subscribe गर्दै रहनुहोला। हस्त नमस्कार। यो बाटो त खरे खोला जस्तै भएको थियो है। त्यही त खरे नै भएको थियो नि होइन? कस्तो थियो यो अहिले यो बिछ्याउनुभन्दा अगाडि यो बाटो है? खरे खोलै हिँडुल गर्नलाई पनि गाह्रो, बगरै थियो है। अब अहिले यो तत्कालै आजै यो बनाइएको हो। विगतमा यो पोहोरको असोज 12 गतेको भीषण बर्खाको बेलामा यही ड्रेन मार्फत तलतिर जाँदाखेरि एकजना स्कुलबाट छुट्टी भएर घर जाँदाखेरि एकजना हाम्रा दुःखद घटना घटेको थियो। एकजना विद्यार्थीको ज्यान गएको थियो। यो ड्रेनले बगाएर तलसम्म निकालेको थियो। भने तत्काल यहाँ तलतिर त एकदम खाल्डो खाल्डो बनाएको थियो र पोहोर नै त्यसलाई श्रमदान मार्फत चाहिँ बाटोलाई सुधार गरेको थियो भने अहिले पनि यहाँ स्थानीय दोकाने दिदी दाईहरूले भनेअनुसार यो बगर खोला जस्तै भइरहेको थियो भने अहिले तत्काल आजको आजै चाहिँ यसलाई उद्धार गर्ने काम जस्तै निर्माणको काम, थप निर्माणको काम भएर चाहिँ यसलाई हिँडुल गर्न सजिलो बनाइएको छ। यो ल हेर्नुहोस्, यो बर्खाको भेलले, बर्खाको पानीले अत्यधिक यो ड्रेनबाट मात्र पनि नभएर यो बाटो कुदेर चाहिँ बाटोलाई पनि खरे बनाइसकेको यो जुन मङ्गलबारे चोकदेखि ठ्याक्कै तलतिर जाने बाटोमा अहिले दुईवटा, एउटा रोलर एउटा डोजरले काम गरिरहेको छ र तत्काल यो बाटोलाई यसरी निर्माण नगरिए यहाँदेखि पैदल हिँड्नलाई पनि गाह्रो भइसकेको अवस्था थियो भने अब अहिले यतिको बाटो बनेपछि यहाँनिर हिँडुल गर्न पनि सजिलो हुने कुरामा दुविधा छैन। ल हेर्नुहोस्, यो मङ्गलबारे चोक। ल धरानमा इमिडिएटली कामहरू यसरी हुँदैछन्। बिगारेको ठाउँमा तत्काल त्यसलाई सच्याइन्छ, बनाइन्छ, निर्माण गरिन्छ। ल यो बाटो चाहिँ एकदमै खरे खोला जत्तिकै भइसकेको थियो भने अब यसलाई तत्काल यसलाई उद्धार गरे जस्तै गरेर निर्माण गरिँदैछ। यो खरे खोला बगरै थियो, तत्काल आजको आजै यतिको बनाइएको छ। हिँडुल गर्न सजिलो छ। यहाँ दोकाने दाइ दिदीहरूले पनि भन्दै हुनुहुन्छ। भनेपछि अब त अलि हिँडुल गर्न सजिलो हुने भयो होइन?
हजुर, राम्रो भएको छ।
हजुर हजुर।
बाढी राति आएन भने हेर्नु।
ल हेर्नुहोस्, धरानमा यसरी तत्काल कुनै पनि काम बिग्रेको छ भने यसरी कामहरू गरिन्छ। जुन यो अहिले मङ्गलबारे चोकदेखि तलतिर जाने बाटोमा छु। ल मङ्गलबारे चोकमा हो यो जुन। ल हेर्नुहोस्, यो बगरमा परिणत भइसकेको बाटोलाई तत्काल आजको आजै यहाँनिर यो बनाउने काम, निर्माण गर्ने काम हुँदैछ। मङ्गलबारेदेखि तलतिर जाने दुःखद घटना पोहोर यही ड्रेनबाट बगेर एकजना हाम्रो विद्यार्थी भाइले एउटा विद्यार्थी भाइको निधन भएको दुःखद घटना भएको थियो र यो रोड पनि एकदम खरे खोला जस्तै बनाएको थियो भने तत्काल तल हामीले धराने श्रमदाताहरू जम्मा भएर मेयर हर्क साम्पाङज्यूको अगुवाईमा यसलाई चाहिँ बाटोलाई चाहिँ सही एउटा मार्गमा ल्याउनको लागि श्रमदान मार्फत चाहिँ काम भएको थियो भने अहिले पनि यो भीषण बर्खाको कारणले गर्दा यो बाटो चाहिँ खरे खोला जस्तै बगरमा परिणत भइसकेको थियो र अहिले तत्काल यसरी चाहिँ यो ढुङ्गा बालुवाहरू मिक्स गिटीहरू मिसाएर चाहिँ यसलाई डोजर र रोलरले पेल्दै अलिकति यसलाई चाहिँ हेर्न लायकको बनाइएको छ। ल म यहाँ अहिले 11 नम्बर वार्डका वडाध्यक्ष ज्यू पनि म यहाँ देखिरहेको छु। उहाँ पनि अवलोकन गर्न आइराख्नु भएको छ। र धरानमा यस्ता इमिडिएटली कुनै पनि कामहरूलाई प्रायोरिटी बेसमा काम गरिन्छ भन्ने कुराको एउटा यो प्रमाण पनि हो। ल यसरी स्थानीयहरूले आफ्नो घरबाट चाहिँ पानीको पाइप लगाएर चाहिँ बाटोमा चाहिँ पानी छर्किँदै पनि हुनुहुन्छ। यो डोजर र रोलरले पेर्दाखेरि पानीको आवश्यकता पनि पर्छ। आफ्ना घरहरूबाट पाइपको लाइन निकालेर चाहिँ डोजर रोलरको लागि चाहिँ यहाँ छर्ने काम पनि गर्दै हुनुहुन्छ। ल यो अत्यधिक बर्खाको कारणले गर्दा यो रोड मैले अघि पनि भनिहालेँ, बगर खोलामा परिणत भएको रोडलाई तत्काल यसरी बनाउने काम गरिँदैछ। यो एउटा धरानको एउटा नमुना काम मात्र नभएर यो एउटा धरानको विशेषता बनिसकेको छ। कुनै पनि काम आवश्यक परेको खण्डमा त्यसलाई तत्काल तुरुन्तै त्यसलाई चाहिँ निर्माण गरिन्छ। जस्तै ड्रेन निर्माणहरू भयो। आज बिहान पार्क जुन बहुभाषिक पाठशाला तलतिर जुन कम्पाउन्ड बिगार्न आँटेको थियो त्यहाँ पनि मेयरज्यूको आह्वानमा श्रमदाताहरू गएर त्यसलाई पनि थप त्यसलाई पर्खाल निर्माण गर्ने काम गरिएको थियो भने अहिले म यहाँ यो मङ्गलबारे चोकदेखि तलतिर यो रोडमा आइरहँदाखेरि यो रोड एकदम खोलै जस्तो थियो, हिँड्नलाई पनि समस्या भइसकेको रोडलाई अहिले यसरी चाहिँ बालुवा गिटीहरू मिसाएर रोलरले पेल्दै डोजरले सम्याउँदैछ र यो तलसम्म यो बाटो लाने कुरा छ। ल हेर्नुहोस्, यो कुनै पनि कामलाई प्रायोरिटी बेसमा गर्नु एकदम राम्रो काम पनि हो। यो कामको हामीले प्रशंसा गर्नै पर्छ, किनकि काम भएकोलाई भएको भन्ने कुरा देखाउनको लागि हामीले लाज पनि मान्नुहुन्न, हेर्न पनि लाज मान्नुहुन्न, भन्न पनि लाज मान्नुहुन्न। कामको प्रशंसा जहीँ तहीँ गर्नुपर्छ। तर काम नगरिकन गफै मात्र गर्ने, कम्प्लेनै मात्र गर्ने गर्नाले पनि हाम्रो देश, हाम्रो ठाउँ अलि पछि पर्न गरेको हो। त्यो कम्प्लेन गरुन्जेल, त्यो के अरे गफ गरेर बसुन्जेल केही न केही एउटा ढुङ्गा मात्रै बोकेर, एउटा इँटा मात्रै बोकेर भए पनि अलिकति काम गरियो भने त्यो कामलाई अलिकति सहज पनि हुन्छ। ल यसो यति भन्दै म तपाईँहरूलाई अझ यो मङ्गलबारे चोक देखाइरहेको छु। यो ठाउँमा यसरी काम भइरहेको छ। ल वडा नम्बर 11 का वडाध्यक्ष ज्यू पनि यहाँ आइराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। उहाँले केही कुराहरू भन्दै हुनुहुन्छ। ल विगतमा यो यही ड्रेन मार्फत मैले अघि पनि भने ठुलो क्षति बेयर गर्नु परेको थियो धरानले। त्यस कारणले गर्दा धरानमा आजकल पानी पर्दाखेरि अत्यधिक बाढी जस्तै आउँछ। यसको प्रमुख कारण चाहिँ हाम्रो ढल व्यवस्थापन त राम्रै छ, तर पनि बाढी आएको पानी परेको बेला ठुलो बाढीहरू रोडमा कुद्नुको कारण चाहिँ पहिलेभन्दा अहिले हाम्रो धरानमा जुन कुलोहरू थियो, पहिला पहिला अब 16 नम्बर वार्ड, 15 नम्बर वार्डहरूमा हामीले 4-5 वर्ष अगाडि देख्दासम्म खेतीहरू गरिन्थ्यो। त्यो खेतीमा कुलो कटौती गरेर लगिन्थ्यो, बर्खाको पानीहरूलाई कुलोको रूपमा पनि लगिन्थ्यो। तर अहिले सम्पूर्ण जग्गाहरूलाई चाहिँ एउटा कङ्क्रिट जङ्गल, कङ्क्रिट जङ्गल त नभने एउटा सहरीकरणको विकास सँगसँगै सहरीकरण गर्ने सिलसिलामा सबै क्षेत्रहरूमा घरहरू बनिसकेका छन्, जसले गर्दाखेरि त्यहाँबाट आएको पानी पनि ढलमै आउने भएकोले अलिकति ढलहरूले थाम्न नसकेको हो कि भन्ने मेरो अनुमान छ। ल, यो अनुमान कतिको सही छ छैन त्यो आफ्नो ठाउँमा छ, यो एउटा अनुमान हो। किन धरानमा पानी पर्दाखेरि चाहिँ यो ड्रेनहरू भरिन्छन्, किन रोडहरू चाहिँ क्षति पुर्याउँछ भन्ने कुरामा चाहिँ मेरो एउटा यो आकलन हो। र यसरी क्षति पुर्याइएको ठाउँहरूमा चाहिँ तत्काल त्यसलाई समस्याको समाधान गर्नको लागि चाहिँ यसरी नगरपालिकाकै डोजर, नगरपालिकाकै रोलर ल्याएर गरिने काम चाहिँ लगभग यो पहिलो पहिलो नै हो। योभन्दा अगाडि भन्नाले हामीले यो 79 सालभन्दा अगाडिको जुन जनप्रतिनिधिहरूको कालमा यस्ता कामहरू भए तापनि ठेका प्रथाबाट हुन्थे, समय लामो लाग्थ्यो र कालो पत्र गरेको 2 महिनामा त्यो उकिने खालको काम हुन्थ्यो भने अलिकति काम पनि पक्का हुने, कामलाई पनि अलिकति राम्रोसँगले गर्ने र क्वालिटीको काम गर्ने काम चाहिँ अहिले यो 79को चुनावपछि धरानमा भइरहेको छ। यो कुरालाई हामीले मनन गर्नुपर्छ र यसरी चाहिँ धरानमा कामहरू भइरहेको छ। यो बाटो त खरे खोला जस्तै भएको थियो है, त्यही त खरे नै भएको थियो नि होइन? कस्तो थियो यो अहिले, यो बिछ्याउनुभन्दा अगाडि यो बाटो है? खरे खोलै हिँडुल गर्नलाई पनि गाह्रो, बगरै थियो है। अब अहिले यो तत्कालै आजै यो बनाइएको हो। यो खरे खोला बगरै थियो, तत्काल आजको आजै यतिको बनाइएको छ। हिँडुल गर्न सजिलो छ। यहाँ दोकाने दाइ दिदीहरूले पनि भन्दै हुनुहुन्छ। भनेपछि अब त अलि हिँडुल गर्न सजिलो हुने भयो होइन?
हजुर, राम्रो भएको छ।
हजुर हजुर।
पानी राति आएन भने हेर्नु।
ल हेर्नुहोस्, धरानमा यसरी तत्काल कुनै पनि काम बिग्रेको छ भने यसरी कामहरू गरिन्छ। जुन यो अहिले मङ्गलबारे चोकदेखि तलतिर जाने बाटोमा छु।